दर्शकवृन्द नमस्कार। आज हामी आबु खैरेनीबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। आज बिहान अन्दाजी 30 मिटर सडक भाँसिएर मर्स्याङ्दी नदीमा खस्दा उक्त सडकबाट एउटा कार पनि खसेको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब निरीक्षक गोकर्ण नेपालका अनुसार गोताखोरले नदीबाट दुईजनाको शव निकालेका छन्। मृतकहरूको शनाखत हुन बाँकी रहेको बताइएको छ। हालसम्म कारमा कतिजना थिए भन्ने केही खुलेको छैन। सडक भाँसिएपछि मुग्लिन पोखरा सडक खण्डमा सवारी आवागमन बिहान 5 बजेदेखि अवरुद्ध भएको जनाइएको छ। सवारी साधनलाई पोखरा र मुग्लिन आसपासकै क्षेत्रमा रोक्न लगाइएको छ। अवरुद्ध सडक तत्काल खुल्न सक्ने अवस्थामा नरहेको घटनास्थलमा खटिएका जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब निरीक्षक नेपालले जानकारी दिएका छन्।
ठाउँमा पुगिसकेका छौँ। यहाँ चाहिँ ट्राफिक प्रहरीले छिरेको ठाउँ हो। पावर हाउस अब गाडी तलपट्टि हाम्रो पावर हाउस है, पावर हाउसको गल्ती गरेको है। सानो गाडीहरू भने भर्खर मात्रै पास हुँदैछ। यतिखेर यहाँ प्रहरी परिचालन निकै नै तीव्र प्रयोग गरिएको अवस्था छ। यहाँ हामी देखाइरहेका छौँ तपाईँहरूलाई। निकै जोखिमपूर्ण यात्रा भइरहेको अवस्था छ। यहाँ ट्राफिकले भने ठुला गाडीहरू पास हुन दिएको अवस्था छैन, सानो गाडीहरू मात्र पास भएको अवस्था छ। देख्न सक्नुहुन्छ यस्तो डेन्जर अवस्था छ यहाँ। ठिक यसको पारिपट्टि भने पावर हाउस रहेको छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो पारिपट्टिको भाग भनेको पावर हाउसको एरिया हो। नेपाल प्रहरीका साथीहरूले यहाँ हेभी लोडका गाडीहरू भने पास हुन दिएको अवस्था छैन, ससाना गाडीहरू मात्रै एकतर्फी रूपमा पास भएको अवस्था छ। मुग्लिन पोखरा सडक खण्ड भने यतिखेर एकतर्फी रूपमा मात्रै सञ्चालन भइरहेको अवस्था छ, त्यही पनि साना गाडीहरू मात्रै पास भएको अवस्था छ। ठुला हेभी ट्रकहरू भने, ठुला मालवाहक ट्रकहरू, गाडीहरू, डिलक्स गाडीहरू भने पास भएको अवस्था छैन। हामी त्यही स्थानबाट तपाईँहरूमाझ त्यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। हामी यही स्थानबाट तपाईँहरू देखाइरहेका छौँ, त्यो सम्प्रेषण गरिरहेका छौँ। यहाँ हेभी लोडका गाडीहरू चलेका छैनन् भने साना गाडीहरू मात्र यतिखेर आवजावत भएको अवस्था छ। एकतर्फी रूपमा मात्र चलेको अवस्था छ। यस्तो अवस्थामा छ। अब खैरेनी दर्शन पनि देखाइरहेको छु तपाईँहरूलाई।
निदाएको हो क्या? निदाएको क्या? मैले हेरिरहेको थिएँ मान्छेको अनुहार होइन,
त्यसमा नपरेको भए मजाले बुझिन्थ्यो, त्यसमा पऱ्यो नि त।
यो गाडी कता गाडी कता लाग्यो भनेर कराउँदैछु।
यतिवटा भयो कि मान्छे परेन क्या, मान्छे परेन।
यो अङ्कल नि बसेको मान्छे हो, गाडीको मान्छे। यसको यत्रोले त तान्दै हुँदैन, गाडीको कमुस हुन्छ यस्तो। अब हाइलेक्सको अब होइन के हुन्छ र यहाँ त्यो च्यात्तर भन्दा।